कोरिया नेपाल बहुप्राविधिक शिक्षालय कोरियन उच्च प्रविधिको प्रयोग गरेर प्राविधिक शिक्षा पढाउन बुटवलको तामनगरमा २०६८ सालमा स्थापना भएको हो। यही शिक्षालयले २ वर्ष अघिदेखि एचआरडी कोरियासँग समन्वय गरेर युवालाई रुट इन्डस्ट्रिजको वेल्डिङ तालिम दिँदै इ-9 भिसामा सिधै दक्षिण कोरिया पठाउँदै आएको छ, जसमा कोरियामा अत्याधिक माग भएको पानी जहाज र उत्पादन सामग्रीमा काम लाग्ने सीप सिकाइन्छ।
तालिम सम्पन्न भए पश्चात कोरियाली विज्ञहरूद्वारा शिक्षालयमै दक्षता परीक्षा गर्नुहुन्छ र विगतको अनुभव हेर्दा 100% नै नतिजा ल्याएको र यहाँ तालिम लिनुभएका सम्पूर्ण युवाहरू वैदेशिक रोजगारीको लागि कोरिया जान सक्नु भएकोले यो सजिलै हामीलाई अनुभव भएको छ।
प्राविधिक शिक्षालयले सन् २०२३ देखि रुट इन्डस्ट्रिज अन्तर्गत कोरियामा पठाउने प्रक्रिया थालेको हो। २ वर्षमा तालिम लिएका ८० जना कोरिया गइसकेका छन्। यो कार्यक्रममा यति आकर्षण छ कि यसपालि तालिम लिन १२६४ जनाले आवेदन दिएका थिए। त्यसमध्ये ५० जनाले तालिमको अवसर पाएका छन्। उनीहरू तालिम लिएर दक्षिण कोरिया जाने तयारीमा छन्।
यहाँ रुट इन्डस्ट्रीमा पढेपछि सजिलै कोरिया जान सकिने र उहाँ गएर तलब पनि एकदम राम्रो, भविष्य पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ म यहाँ पढ्न आएको।
रुट इन्डस्ट्रिज अन्तर्गत शिक्षालयले २ महिना वेल्डिङ तालिम दिन्छ। छनौट भएका युवाले ५५,५०० रुपियाँ शुल्कमा कोरियन भाषा र वेल्डिङको तालिम पाउँछन्। कोरियन प्राविधिक नै नेपाल आएर उनीहरूको सीप परीक्षण गर्छन्। भाषा परीक्षा पास गरेपछि उनीहरू नि:शुल्क कोरिया जान पाउँछन्, जहाँ अन्य भिसाबाट जानेको भन्दा उनीहरूको तलब दोब्बर हुन्छ।
यहाँबाट चाहिँ कोरिया सजिलै जान सकिन्छ र कोरियामा अझै यहाँभन्दा पनि डबल त्रिपल धेरै नै बढी पैसा कमाउन सकिन्छ। त्यही भएर चाहिँ म हाइड्रो पावर छोडेर यो लाइनमा चाहिँ आएको हो अहिले।
कोरियन सरकारको लगानीमा बनेको यस शिक्षालयमा कोरियन प्रविधियुक्त इलेक्ट्रिकल, मेकानिकल, अटोमोबाइल, रेफ्रिजरेसन, सूचना प्रविधि लगायतका १६० घण्टादेखि ३ वर्षे डिप्लोमासम्मको प्राविधिक पढाइ हुन्छ। सिधै कोरिया पठाउन भने रुट इन्डस्ट्रिजको वेल्डिङ तालिममा मात्रै समन्वय भएको छ।
विद्यार्थीहरूलाई वेल्डिङ तालिम, विशेष गरी arc welding, TIG welding, MIG वेल्डिङमा उनीहरूलाई 120 घण्टा तालिम दिएर कोरिया पठाउन प्रयत्न गरेको छौँ।
वैदेशिक रोजगारीमा जान चाहने धेरै युवाको सपनाको देश हो दक्षिण कोरिया। तर सीप र विधि नजान्दा धेरै युवाको सपना पूरा भएको छैन। यस्तो बेलामा कोरिया नेपाल बहुप्राविधिक शिक्षालय बुटवलले सहजै कोरिया जाने र कमाउने सीप सिकाउन थालेको हो। देशले वैदेशिक रोजगारीबाट फाइदा लिन अन्य प्राविधिक शिक्षालयमा पनि यस्तै सीप सिकाउने कि? कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।